वित्तीय कारोबार सम्बन्धी आधारभूत ज्ञानलाई वित्तीय साक्षरता भनिन्छ। यसलाई वित्तीय चेतना, वित्तीय शिक्षा, वित्तीय जागरण वा वित्तीय सचेतना जस्ता शब्दावलीले पनि पुकारिन्छ। सामान्य अर्थमा पैसाको कारोबार नै वित्तीय कारोबार हो भने पैसाको काम गर्ने अन्य साधनको कारोबार पनि यस अन्तर्गत नै पर्दछन्। वित्तीय साक्षरताले हाम्रो दैनिक जीवनमा प्रयोग हुने वित्तीय साधन र तिनको प्रयोग सम्बन्धी ज्ञानको क्षितिज फराकिलो पार्दछ। शिक्षा जति व्यवहारिक भयो त्यति नै उपलब्धिमूलक पनि हुन्छ। त्यसैले पछिल्लो समय शिक्षाबाट आर्जित ज्ञानलाई अर्थसँग जोडेर हेर्न थालिएको छ। त्यसैले अबको जमानामा प्राज्ञिक रूपमा शिक्षित भएर मात्र हुँदैन, सबै साक्षर र शिक्षितहरूमा वित्तीय एवं आर्थिक चेतना र ज्ञान हुनु आवश्यक छ र यसको सुरुवात भनेकै विद्यालयबाट हुनुपर्दछ। अतः वित्तीय साक्षरता प्रवर्द्धनमा विद्यालय शिक्षाको महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यालय शिक्षाले बालबालिकालाई सैद्धान्तिक एवं व्यवहारिक ज्ञान प्रदान गर्दछ। विद्यालयमा बालबालिकाहरूलाई पैसाको व्यवस्थापन कसरी गर्ने, आमा बुवाले दुःख गरी कमाएको पैसाको महत्त्व बुझाउने, आफूले बेला बखत प्राप्त गर्ने खाजा खर्च, टिकाटालोबाट आएको रकमलाई बचतको रूपमा परिचालन गर्ने विषयमा सिकाइनु पर्दछ। यसले गर्दा बालबालिकाहरूमा जे देख्यो त्यही किनिदिन आग्रह गर्ने र बढी खर्चिलो हुने लगायतका विभिन्न समस्याहरू समाधान हुन सक्दछन्। चीनका विद्यालयहरूमा त विद्यार्थीहरूलाई सानैदेखि उद्यमशीलता र नगद परिचालनका कुराहरू सिकाइन्छ। नेपाललाई साँच्चै नै समृद्ध नेपाल, सुखी नेपालीको अभियानसँग जोड्ने हो भने सबैभन्दा पहिला विद्यालय स्तरमा वित्तीय साक्षरता अभियानलाई सार्थक बनाउनु आवश्यक देखिन्छ। वित्तीय ज्ञान र पहुँच अभिवृद्धि विद्यालय तहदेखि नै गर्नुपर्दछ। यही कुरालाई मध्यनजर गर्दै विद्यार्थीहरूमा वित्तीय चेतना अभिवृद्धि गर्ने उद्देश्यले नेपाल राष्ट्र बैङ्कले विद्यार्थीहरूसँग नेपाल राष्ट्र बैङ्क कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसैगरी विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत विद्यालयमा वित्तीय शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएका छन्। यस कुराबाट पनि प्रष्ट हुन्छ कि वित्तीय साक्षरता प्रवर्धनका निम्ति विद्यालय शिक्षाको महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यार्थीहरूलाई वित्तीय रूपमा साक्षर र सचेत बनाउन सकिएमा यसको प्रभाव उनीहरूको व्यक्तिगत जीवनमा मात्र होइन, राज्यको समग्र वित्तीय पक्षमा समेत पर्दछ। उनीहरूमा सबै प्रकारका स्रोत साधनको बचत गर्ने, खर्च गर्दा मितव्ययी बन्ने, आम्दानी तथा खर्च सम्बन्धी सामान्य बजेटको खाका बनाई वित्तीय अनुशासनमा चल्ने र वित्तीय निर्णयहरू गर्दा विवेकपूर्ण तौरतरिका अपनाउने बानीको विकास हुँदै जान्छ। वित्तीय शिक्षाका विषयहरू सामाजिक शिक्षा, लेखाशास्त्र र अर्थशास्त्रमा समेत समावेश गरिएको छ। तर कतिपय विद्यालयहरूमा यस्ता विषयहरूलाई ऐच्छिक विषयको रूपमा समावेश नगर्दा विद्यार्थीहरू वित्तीय शिक्षाबाट वञ्चित पनि भएको देखिन्छ। त्यसैले सबैभन्दा पहिला विद्यालयमा यी विषयहरूलाई समावेश गराउनु आवश्यक छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको वित्तीय साक्षरता आधार सर्वेक्षण अनुसार नेपालको हाल वित्तीय साक्षरता 57.9% पुगेको छ। त्यसैगरी महालेखाको प्रतिवेदनले हाल नेपालका विद्यालयहरूमा कक्षा 1 देखि 12 सम्म अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या 85,97,206 देखाएको छ। यदि यो सङ्ख्यालाई विद्यालयमा वित्तीय साक्षरताको दायरामा ल्याउन सक्यो भने समग्र राष्ट्रिय स्तरमा वित्तीय साक्षरता 57.9%बाट बढेर 80% भन्दा पनि माथि हुन जान्छ। त्यसैले वित्तीय साक्षरता अभियानलाई सार्थक बनाउन सबैभन्दा पहिला विद्यालय स्तरमा वित्तीय साक्षरता अभियानलाई सार्थक बनाउनु आवश्यक देखिन्छ। संक्षेपमा भन्नुपर्दा खाएको कुराले होइन, पचाएको कुराले तागत दिन्छ र कमाएको पैसाले होइन, बचाएको पैसाले धनी बनाउँछ। त्यसैले वित्तीय साक्षरताले पैसा कमाउन मात्र होइन, बचाउन सिकाउँछ, बचाउन मात्र होइन, त्यसलाई संरक्षण गर्न सिकाउँछ र त्यसलाई राम्रो ठाउँमा लगानी गरी पैसाले पैसा कमाउन पनि सिकाउँदछ। ती भन्दै म पुनः दोहोऱ्याउन चाहन्छु, वित्तीय साक्षरता प्रवर्धन गरौँ, विद्यालय शिक्षालाई प्रभावकारी बनाऊ। धन्यवाद।